उपस्थित भएको छु आजको हार्मोनियम लेसनको लागि। धेरै पहिलादेखि अनुरोध आइरहेको र मैले कभर पनि गाएको थिएँ यसको। यो नानीको शिरैमा भन्ने लोक भाकालाई लिएको छु। आउनुहोस् आजको लेसन सुरु गरौँ। सुरुमा यसमा प्रयोग भएका स्वरहरू एकपटक हेरौँ। ग अन्डरलाइन, म माथि ठाडो धर्को, ध अन्डरलाइन, नि अन्डरलाइन, रे अन्डरलाइन माथि थोप्लो, ग अन्डरलाइन माथि थोप्लो। यिनै स्वरहरू हो। मुख्य स्वर यसको म माथि ठाडो धर्को, यो मुख्य स्वर। यसलाई आधार मानेर सबै कीहरू यहाँले अभ्यास गर्न सक्नुहुन्छ। यसरी यहाँले औँलाहरू अभ्यास गर्न सक्नुहुन्छ। आउनुहोस् बिस्तारै गाउँदै बजाउँदै हेरौँ। यो नानीको यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यही सर्गमा अर्को शब्द अनि दोले हो कि मोहनीले हो कि यो नानीको शिरै ढल्केको। फेरि एकपल्ट हेरौँ। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अनि दोले हो कि मोहनीले हो कि यो नानीको शिरै ढल्केको। आउनुहोस् एकचोटि गाएर हेरौँ। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अनि दोले हो कि मोहनीले हो कि यो नानीको शिरै ढल्केको। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अनि दोले हो कि मोहनीले हो कि यो नानीको शिरै ढल्केको। यसै गरी यहाँले सम्पूर्ण गीतमा बजाउन सक्नुहुनेछ। गीत चाहिँ सुनेर यहाँले टिप्नु होला, अनि टिपेर सरगम यही हुन्छ, गीतको शब्दहरू मात्रै फरक हुन्छ। अल्छी नगरिकन गीत चाहिँ यहाँले सुन्नुपर्ने हुन्छ। गीत सुनेर गीत टिप्नु होला, अनि यो सरगम अभ्यास गरेर यहाँले सम्पूर्ण गीतमा बजाउन सक्नुहुनेछ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर सँगैको घन्टी बजाउन नबिर्सिनु होला, सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।